सर्वप्रथम सम्पूर्णलाई हामी जम्मैले नमस्कार भन्छौँ, सबै दर्शकवृन्द भने पनि अथवा श्रोतावृन्द भने पनि है। र आज सबभन्दा पहिले चाहिँ नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस र नागरिक धजे समष्टि अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको चेयरम्यानको हैसियतमा अनि नागरिक धजे समष्टिको तर्फबाट सम्पूर्ण नारीहरूलाई हामी हार्दिक शुभकामना शुभेच्छा दिन चाहन्छौँ अनि बधाई पनि दिन्छौँ। र तपाईहरुले जुन चाहिँ प्रश्न गर्नुहुँदैछ हिजोको कुरा नि, आज तपाईहरुले यहाँ देखिरहनु भएको छ, तपाईहरुले फोटो पनि लिइरहनु भएको छ। अनि आज हामी यहाँनिर जुन प्रकारले उभिएका छौँ, हामी नागरिक धजे समष्टिको तर्फबाट उभिएका छौँ अनि पछाडि जति पनि छ जम्मै मलटका श्रमिकहरू यसरी उभिएका छन्। र हिजो जो पनि आईजीजेएफ को प्रतिनिधिहरू आएर यो तमासा पार्यो, नाटक गर्यो र हामीलाई उल्टा नाटक गर्यो भनेर भन्यो। हिजो तिमीहरू आएर जुन प्रकारले यहाँनिर मलटलाई तिमीहरू आएर जुन प्रकारले डिस्टर्ब गर्ने कोसिस गर्यौ नि, आज सबभन्दा पहिले हामी त्यसको विरोध गर्छौँ। अनि नागरिक धजे समष्टिको इलेक्टेड अभिभावकको हैसियतमा मलट चियाबारीको यो ठाउँमा जुन प्रकारले गाज उखालियो भनेर हामीलाई जब 2 दिन अगाडि हामीलाई जब इन्फर्मेसन भयो, त्यति नै बेला नागरिक धजे समष्टि अनि मलट क्षेत्रको अभिभावकको हैसियतमा हामीले एडमिनिस्ट्रेसनलाई अलरेडी हामीले इन्फर्म गरेर त्यो एडमिनिस्ट्रेसनले पहिल्यैबाट 2 दिन अगाडि नै मलट चियाबारीको प्रबन्धक अनि मालिकलाई सोकस दिइसकेको कुरा आज म तपाईहरुलाई सार्वजनिक गर्छु। तपाईँ र म उहाँ जो पनि आयो, म अजय एडवर्ड ज्यूको प्रतिनिधिहरू उनीहरूलाई भन्छु, व्यवस्था गरेर यहाँनिर राजनीतिक डिस्टर्ब गर्नुको निम्ति मलट चिया कमानमा यति राम्रो प्रकारले चलिरहेको चिया कमानलाई फेरि डिस्टर्ब गर्ने तिमीहरूकोमा अधिकार छैन। आज यहाँबाट म खुल्ला रूपमा च्यालेन्ज गर्दै म यो कुरा भन्न चाहन्छु। त्यति मात्र होइन, र म तपाईँहरूलाई सबभन्दा पहिले एडमिनिस्ट्रेटिभको तर्फबाट, एडमिनिस्ट्रेसनको तर्फबाट जुन प्रकारले कानुनी तौरमा म्यानेजरको नाममा यहाँ इलिगल फिलिङ र ट्रिज एन्ड टी बुसेस भनेर जुन प्रकारको यहाँनिर हामीले पनि रिपोर्ट पायौँ, यहाँको हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधिहरूले पनि यो कुरा हामीलाई बताएका थिए। यहाँको ट्रेड युनियनले पनि जब हामीलाई बताउनु बित्तिकै हामीले एडमिनिस्ट्रेटिभ लेभलमा मैले अभिभावकको हिसाबमा जब काम गरेँ, काम गर्ने बित्तिकै 6 तारिकको दिनै उहाँहरूलाई explanation already show cause notice आइसकेको छ। र हिजो आउने टिमलाई म भन्छु, तिमीहरू बिना बित्थामा तथ्य बेगर यहाँनिर तिमीहरूले जुन चाहिँ प्रकारले यहाँ राजनीति गर्नु आयौ नि, त्यसको हामी खुल्ला ठाडो उलिएर विरोध गर्छौँ। हामी तिमीहरूले यहाँनिर आज म यहाँबाट यो पनि भन्न चाहन्छु, नागरिक धजे समष्टि जहिले पनि शान्तिको पक्षमा छ, चाहे इलेक्सनको समयमा होस् चाहे नर्मल समयमा होस्। अनि अजय एडवर्डज्यूलाई पनि यो कुरा म स्पष्टसँगले भन्छु, जस्तै स्थिति र परिस्थितिमा आउँदा पनि हामी हाँसी हाँसी अरू पार्टीलाई पनि यहाँनिर आएर स्वागत गर्ने मान्छे, हाँसेर स्वागत गर्ने हामी हो। त्यो जुन चाहिँ प्रतिनिधिहरू आएर यहाँनिर बगमफुस्रे कुरा गरेर जुन प्रकारले यहाँनिर डिस्टर्ब गर्ने कोसिस गर्दैछ, त्यसको विरुद्धमा आज आएको यो श्रमिकहरूको अनुहारलाई पनि हेरिराख्नु, यहाँ हेरिराख्नु। त्यति मात्र होइन, यो सोकज एडमिनिस्ट्रेटिभ लेभलमा एडिएम एलआरको लेभलबाट जुन चाहिँ प्रकारले डिएम अफिसबाट यो सोकज आएको छ, अब त्यो सोकज उनीहरूको डिपार्टमेन्टल कुरा भएकोले गर्दाखेरि यसको देखरेख गर्ने काम उनीहरूको एडमिनिस्ट्रेटिभमै हुन्छ, कसरी गर्छ त्यो उहाँहरूको जिम्मा हो। तर यहाँनिर जब गाछ उखालियो भन्ने बित्तिकै हामी सशक्त अगाडि आएर हामीले गरेको थियौँ। तिमीहरू जस्तो यो फेसबुक, तिमीहरू जस्तो मिडियामा आएर मान्छे भड्काउने हामी होइन। तर आज तिमीहरू हिजो आएर जुन प्रकारले तिमीहरूले लान्छना लगाएको छौ नि, त्यो लान्छनाको विरुद्धमा चाहिँ हामी आज आउनु कर लागेको हो। अनि म यो पनि भन्छु, उग्र राजनीति गर्ने विचारधारा छ भने नागरिक धजे समष्टिमा हामी पनि उग्र राजनीति गर्नु तयार छौँ।
आज म यो राजनीतिक हिसाबमा भन्दैछु, यो राजनीतिक हिसाबमा भन्दैछु। अनि म फेरि पनि यो एउटा कुरा फेरि पनि भन्छु, हिजो मात्रै होइन, 4-5 पल्ट भइसकेको छ। यहाँ स्वयं अजय एडवर्डजी पनि आयो, उहाँलाई पनि वेलकमै थियो। के के बोलेर गयो, के के गरिदिन्छु भनेर गयो, केही छैन। उसको प्रतिनिधिहरू आएर फेरि पनि आएर यहाँनिर बोलेर गयो, कुनै के के भनेर गयो, त्यसको पनि हामीले जवाब दिउन। तर तिमीले मलट चियाबारीलाई लिएर जुन प्रकारले श्रमिकहरूको माथि वज्रघात गर्ने काम गर्दैछौ नि, त्यसको चाहिँ अब हामी खुलेर विरोध गर्छौँ। म धेरै लामो केही पनि भन्दिनँ। त्यति मात्र होइन, हामीले चित्त नबुझ्दाखेरि नि अभिभावकको हिसाबमा एडमिनिस्ट्रेटर रूपमा पुलिसलाई पनि हामीले यो कम्प्लेन अलरेडी नै दिइसकेको। हेर्नुहोस्, यो कम्प्लेनको आधारमा पनि कारवाही भइसकेको छ। पुकार भाइ, पुकार गहतराज भाइ, हिरो भएर हिँड्दैछौ, हिरो भएर हिँड्दैछौ। तिमीसित मेरो व्यक्तिगत सम्बन्ध राम्रो छ, तिमीलाई मैले व्यक्तिगत ढङ्गले धेरैपल्ट गाडीमा भेट्दा, बाटोमा भेट्दाखेरि तिम्रो बोल्ने तरिका भएको छैन भनेर मैले भनिसकेको छु। आज यही कुरा म मिडियामा भन्नुपर्छ। तिमीले जुन प्रकारले मिडियाको राजा हुँदैछौ नि, आज म यहाँबाट समग्र नागरिक धर्म संस्कृति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पुकार गहतराज भाइलाई एक दुईवटा कुरा चाहिँ भन्न चाहन्छु। तिमीले जुन प्रकारले हिजो आएर यहाँनिर बिना बित्थाको लान्छना लगाउने काम गर्यौ, तिमीले पैसाको कुरा गर्यौ नि, तिमीलाई कानुनी कार्यवाही गरेर नि, कानुनी कारवाहीको आधारमा, कानुनको आधारमा तिम्रो काठसरीको मुला हामी हालिदिन्छौँ। कुनै पनि राजनीतिक पार्टीको नेतृत्वहरू एबिसिडी जुनसुकै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट बोल्दैछौँ हामी अहिले, तर अरू पार्टीलाई पनि मेरो विरोध चाहिँ छैन। कसैले राम्रो नेतृत्व गर्छ भने हामी स्वागत गर्छौँ। तर पुकार भाइ, नागरिक धजे समष्टिलाई तिमीले जुन प्रकारले खेलाइचीको रूपमा लिएको छौ, त्यसको जवाब चाहिँ तिमीलाई हामी दिन तयार छौँ। यहाँ आएर जुन प्रकारले मान्छे भड्काउने र जुन प्रकारले यहाँनिर तिमीहरूले राजनीतिक हिसाबमा गन्दगी फैलाउने काम गर्दैछौ, त्यो अवश्य पनि हामी दिनेछौँ। राजनीतिक हिसाबमा भन्नु हो भने नि भाइ, यो क्षेत्र नि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गढ हो। मैले अघि भने हाम्रोमा नम्रता छ, हाम्रोमा नम्रता छ, नम्रतापूर्वक र संस्कारपूर्वक हामीले राजनीति गर्दैछौँ यहाँ। तर यदि तिमीले घरिघरि जिस्काइबस्यौ भने र तिम्रो उग्र विचारधाराको कुरा यहाँनिर प्रयोग गर्नु खोज्यौ भने त्यसको जवाब हामी केही प्रकारले दिनु तयार छौँ भनेर म यहाँबाट भन्छु, एकदम खुल्ला रूपमा भन्छु। म अहिले यो मैले बोल्दै गरेको चाहिँ मैले राजनीतिक हैसियतमा मैले बोल्दैछु, राजनीतिको परिपाटीलाई लिएर बोल्दैछु। अनि म एउटा अभिभावक, इलेक्टेड अभिभावकको हैसियतमा भने मलट चियाबारीको निम्ति गर्नुपर्ने जुन कानुनी कारवाही थियो त्यो हाम्रो तर्फबाट भइसकेको छ, भइसकेको छ। र घरिघरि आएर बिना बित्थाको तथ्य लिएर बिना बित्थामा यहाँ आएर मिडियालाई बोलाएर तिमीले जुन प्रकारले ताण्डव मचाउने काम गर्दैछौ त्यो बन्द गरेको हुनुपर्छ। अनि म अजय एडवर्डज्यूलाई पनि म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँ आफै पनि एउटा नेतृत्वको हिसाबमा तपाईँले आफूलाई म नेतृत्व हो भनेर ठान्नुहुन्छ भने तथ्यविहीन उग्र राजनीतिको विचारधारालाई लिएर बिना बित्थाको कुरामा हङ्गामा गर्ने तपाईँको प्रतिनिधिहरू कृपया जहाँसुकै बोल्नु नदिनुहोस्। यही बोली कोही बेला बिक पनि हुन्छ। र म अहिले पनि नम्रतापूर्वक अजय एडवर्डज्यूलाई पनि म यही कुरा भन्न चाहन्छु, तपाईँले तपाईँको प्रतिनिधिहरूलाई हिजो यहाँनिर पठाउनु भयो, धन्यवादै छ, राम्रो छ, सत्य कुरा तपाईँहरूले देख्नुभयो। हामीले यहाँ हामी बगान काट्नु, फ्याँक्नु, उठाउनु हामी पनि दिँदैनौँ। यो कुरा श्रद्धेय अनित थापाज्यूले पनि अलरेडी भनिसकेको छ। अनि यहाँनिर कमानको मालिक र म्यानेजरमाथि जुन प्रकारको सोकज र जुन प्रकारले कानुनी कारवाहीको निम्ति हामीले अर्जी चढाएका थियौँ, त्यो अनित थापाज्यूको निर्देशमा हामीले गरेको र हामी गर्वसँग भन्छौँ, अनित थापाज्यूलाई तिमीले जुन प्रकारले प्रश्न उठाउँदैछौ नि त्यसको जवाब अनित थापाले दिँदैन, हाम्रो क्याडरहरूले तिमीहरूलाई अवश्य पनि दिन्छ।
अनि अहिले पनि म फेरि पनि भन्दैछु, त्यो माथि के अरे रङनी टी गार्डनको कुरा म यहाँ गर्नु कर लाग्यो, किनभने एकजना मान्छे रङनी टी गार्डनकै छेउछाउको के अरे भरत तामाङ भन्ने ज्यू पनि यहाँ आएर खुब बोल्दै थियो। तिमीले अजय ज्यू रङनीको अहिले जे पनि ताण्डव भइरहेको छ नि, घाँस र बाँस खोसिने कुराहरू भइरहेछ नि, त्यसमा तिमी पूर्ण रूपमा उत्तरदायित्व तिम्रो छ। तिमी जिम्मेवार छौ र तिम्रो क्याडरहरू जिम्मेवारी छ भनेदेखि यहाँ आएर तिमीले तमासा नपार भनेर म फेरि पनि यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। अब हामी धेरै भन्नु केही छैन, श्रमिकहरूले को विचार तपाईँहरूलाई अवश्य पनि हुनेछ। मलट एभन ग्रुप चियाबारीको पक्षबाट एउटा कुरा यहाँनिर आईजीजेएफका साथीभाइहरूले बुझ्नुपर्छ, म अध्यक्षलाई पनि भन्छु फेरि पनि, हेर्नुहोस् तपाईँको टिम प्रतिनिधिहरू यहाँ आएर जुन प्रकारले प्रधान र मेम्बर्सहरूको कुरा गरेका छन्, सभासद र अरू कुराहरू गरेका छन्, आज 8 तारिकको अगाडि तपाईँहरूले यो बोल्नुभन्दा पहिला एउटा कुरा बुझ्नुपर्ने थियो, ग्राम पञ्चायत पञ्चायत समितिमा चाहिँ नि नारीहरू नै सबैभन्दा ज्यादा आफ्नो भूमिका लिएर काम गरिरहेको छ। आज 8 तारिकको दिन जुन प्रकारले हामीले उहाँहरूलाई बधाई भन्दैछौँ, जुन प्रकारले नारी सशक्तिकरणको कुरा गर्दैछौँ, एक दिन अगाडि आईजीजेएफको प्रतिनिधिहरू आएर प्रधान र मेम्बर्सहरूको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा चोट चाहिँ ती नारीहरूलाई पनि लागेको छ। र म ती प्रतिनिधिहरूलाई भन्छु, यदि तिम्रोमा क्षमता छ, भुल गरेछु भने तिम्रोमा क्षमता छ भने चाहिँ तिमीले नारीहरूलाई पनि माफ मागेको हुनुपर्छ, किनभने हिजोको कुराले नारीहरूप्रति पनि बेइज्जत भएको छ। र यो कुरा पनि म तपाईँहरूलाई सुझावको रूपमा राख्न चाहन्छु।
यस च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई, साथै हामी मलटवासी, मलट कमानवासीको यो हामी आज वर्करहरू, सम्पूर्ण वर्करहरू, अप्पर लोवरको स्टाफहरू साथै वर्करहरू भेला भएर एउटा हजुरहरूको समक्षमा एउटा सानो वार्ता गरिरहेका छौँ। कुरो के हो भने एकदमै दुःख लाग्दो घटना भनौँ, कुरो भनौँ हिजोको निम्ति, जो चाहिँ उहाँहरू एउटा बाहिर आउटसाइडरहरू आउनु भएर उहाँहरूले एउटा हाम्रो मलट कमानको अहिलेसम्मको सङ्लिरहेको स्मुथली चलिरहेको कमानमा आएर एउटा डिस्टर्ब गर्ने, एउटा डिसिप्लिन उल्लङ्घन गर्ने कामहरू गर्नुभएछ उहाँहरू। हुन त उहाँहरू कुन उद्देश्यले आउनुभएको थियो यहाँनिर, त्यो हामीलाई त्यो रिपोर्ट हेरेर अलिकति ज्ञान भयो। उहाँहरूले एउटा अन्य बगानमा जाँदाखेरि कुन हिसाबले जानुपर्ने थियो उहाँहरूलाई त्यो डिसिप्लिन पनि तपाईँहरूले सिक्नुपर्ने छ। किनभने यो हाम्रो वर्किङ पिरियड थियो, यहाँनिर वर्करहरू काम गरिरहेको थियो, उहाँहरूलाई तपाईँहरूले अचानक डाइरेक्ट विदाउट कुनै इन्टिमेसन तपाईँहरू यहाँ आएर उहाँहरूलाई एउटा उकास्ने जस्तो काम गर्नुभयो मेरो हिसाबमा चाहिँ। र म चाहिँ यसको चाहिँ हामी वर्करको तर्फबाट, सम्पूर्ण मलटको तर्फबाट, कमानको तर्फबाट एकदमै घोर विरोध गर्छु र यो डिसिप्लिन चाहिँ तपाईँहरूले सिकिदिनुहोस्। मलट चाहिँ कमान चाहिँ 27 वर्ष बन्द भएर खोलेको कमान हो यो चाहिँ। यसमा यो दुःख, यो गाछको फेदमा दुःख गर्ने हाम्रो बाउ बाजे पुर्खाहरूले त्यो दुःखहरू गरेर चाहिँ आज यो स्थितिमा चाहिँ बगान खडा गरेर राखेको छ। तपाईँहरूलाई यो ज्ञातै भएको हो। अहिलेसम्म हामीले मलटको एउटा सानो कुरो पनि हामीले मिडियामा हालिदिउँ न, किन हामी यहाँ एउटा परिवार छौँ, वर्कर स्टाफ हामी सबै अफिसको फिल्डको हामी एउटा परिवार छौँ र यो कुरालाई चाहिँ हामी म्यानेजमेन्टसँग बसेर सुल्झाइरहेको छौँ। तर अचानक आएर हिजो छक्कै पऱ्यौँ हामी त। तपाईँहरू त्यसरी आउनु हुँदैन, तपाईँहरूलाई रिक्वेस्ट छ त्यसरी नआउनुहोस्। यदि हामीले त्यसरी आएको अब उपरान्त पनि चाल पायौँ भने तपाईँहरूमाथि एकदमै कारवाही पनि हुन्छ, प्लस हामी एफआइआर पनि गर्छौँ। किनभने वर्किङ पिरियडमा आएर तपाईँहरूले हाम्रो वर्करलाई उस्काउनु भयो, उस्काइरहनु भएको छ। हेर्नुहोस् हामीले कसरी चलाइरहेको छौँ बगान, त्यो हामीलाई थाहा छ नि, यो वर्करहरूलाई सोध्नुहोस् र त्यसरी चाहिँ नगरिदिनुहोस्। र एउटा कुरो, विशेष कुरो, हाम्रो बगानमा अहिले जुन चाहिँ एउटा सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टकै 87वटा बगानलाई नै हेर्नुहोस्, नम्बर 1मै आउँछौँ है हामी एभेन ग्रुप चाहिँ, मलट चाहिँ नम्बर 1मै आउँछौँ। त्यो चाहिँ हामीले राखेको छौँ वर्कर र उयो गरेर। र दुई तिनजना यहाँनिर अहिले जो चाहिँ नन वर्कर हो, जसले चाहिँ जवानी चाहिँ सरकारको नोकरी गरेर बितायो, अहिले उहाँहरूले खाइरहेको छ होला पेन्सन। तर हामीले हाम्रो यहाँ दाजुभाइहरूले चाहिँ यही कमानमा पसिना बगाएका छौँ। हामी पढेर पनि आज यहीँ then दिइरहेको छौँ नि त, यो कमानलाई खडा गरिरहेको छौँ कम्पनीसँग कोअपरेट गरेर।
र त्यसरी त्यो कारणले गर्दाखेरि तपाईँले यसरी डिस्टर्ब नगरिदिनुहोस् एभेन्ट मलटलाई। र जुन चाहिँ प्लान्टिङको कुराहरू गर्नुभयो तपाईँहरूले, त्यो एकदमै तपाईँहरूको त्यो विदाउट ल्याक अफ नलेज क्या, त्यो तपाईँहरू नलेजै नभइकन बोलिदिनु भएछ। र अब त्यस्तो पनि त्योहरू अब त्यो विषयमा अझै प्लान्टिङको विषयमा त जस्तै हाम्रो मन्सी बाउ छ फिल्डको, उहाँहरूले पनि सम्झाइदिनुहुन्छ वा उहाँलाई पनि एकपल्ट बताइदिनु प्लान्टिङको चाहिँ।
नमस्कार, यस च्यानल हेरेर बस्ने सम्पूर्णमा मेरो नमस्कार। र विशेष म एभेन ग्रुपको मतलब मन्सी हो र म यहाँको अप्पर लोवर दुइटै डिभिजन हेर्छु। र विशेष यहाँनिर जुन हिजो हाम्रो मलटकै एक दुईजना भाइहरूले बाहिरबाट एक दुईजना हाम्रो साथीहरू हायर गरेर ल्याउनु भएको थियो है, र त्यसको चाहिँ म एभेन ग्रुपको स्टाफ भनौँ या त यहाँको श्रमिकको तर्फबाट सर्वप्रथम घोर विरोध गर्छु। किन भन्दाखेरि कुनै पनि बगानमा बगानको प्रबन्धन पक्षको बिना अनुमति कसैले पनि आएर कसैको इन्टरभ्यू लिनु, कसै कुनै पनि काम चल्दै गरेको स्पोर्टमा गएर कामको निरीक्षण गर्नु पर्मिसन छैन उहाँहरूलाई। केवल यहाँको स्टाफले यहाँ हामीले गएर त्यो कामको सुपरभिजन गरेर त्यहाँनिर कुन काम बिग्रेको छ त्यो कुरा हामी म्यानेजमेन्टसित डिस्कस गरेर त्यसको सर्ट आउट गर्छौँ। र एनोदर पर्सन आएर यहाँ प्लान्टेसन भएन, यहाँ यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो, त्यो पानीमा पादेको कुरा मात्रै हो। हेर्नुहोस्, उनीहरूको कुरा केही पनि लाग्दैन। उसले अहिले यहाँ प्लान्टेसन गर्दा भन्दा हामी गर्दैनौँ। किन भन्दाखेरि चियाबारी चाहिँ हामीले बचाएर राखेको, हाम्रो पिता पुर्खाले बचाएर राखेको, यहाँ हाम्रो बाउ बाजेको रगत सिचेको, पसिना सिचेको जग्गा हो यो। यो चियाबारीलाई उनीहरूले जति माया गर्छ त्योभन्दा हामी 110% बेसी माया गरेर अहिलेसम्म हामीले यहाँ खडा गरेको। र यो बगान तपाईँहरू सबैलाई थाहा छ र जो जो भाइहरूले हिजो हाम्रो मलटको भाइहरूले पनि ल्यायो उनीहरूलाई पनि थाहा छ कि 27 वर्षमा हामीले कस्तो दुःख गर्यो होला, हाम्रो बाउ बाजेहरूले कसरी दुःख गरेर चाहिँ यो कमान बचाएर राखेको थियो होला। र बल्ल बल्ल यो स्मुथली चलिरहेको छ है। र अहिले चारैतिर हेरौँ बगानको अवस्था साह्रै राम्रो छैन पनि, तर हाम्रो मलट एकदमै स्मुथली चलिरहेको छ यो। र यहाँ आएर उहाँहरूले डिस्टर्बेन्स गर्ने जुन एउटा कोसिस गर्नुहुँदैछ त्यो चाहिँ हामी एभेन ग्रुपको प्रत्येक श्रमिक स्टाफहरूले अब फेरि पनि चाहिँ हामी त्यसो सहन गर्नु सक्दैनौँ। र उहाँहरूलाई हामी यही भन्न चाहन्छु म प्रत्येक स्टाफ श्रमिकको तर्फबाट कि फेरि पनि उहाँहरूले आएर हाम्रो फिल्डमा जुन प्लान्टेसन हुँदैछ त्यहाँ आएर यति मल हाल, यति काउडङ हाल, त्यो प्रकारले हामीले एउटा शिक्षा दिने काम नगर्नु है। र उनीहरू आउँछ भने लिगल्ली आएर उहाँहरूले गर्नु सक्छ होला, त्यो म्यानेजमेन्टले अथोरिटी दिनु पर्यो होइन। र अर्को कुरो चाहिँ म के भन्छु भने यहाँनिर जुन डिस्टर्ब हुँदैछ यो डिस्टर्बेन्सले भोलिको दिनमा बगानमा कुनै पनि अप्ठ्यारो परिस्थिति आयो, बगान लकआउट हुने अवस्था सृजना भयो, त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हिजो बाहिरबाट साथीहरू ल्याउने भाइहरू र त्यो जो आएर बोल्यो उहाँहरूले लिनुपर्छ भनेर म मेरो आफ्नो
मान्छे है जो अब लिएको छ होइन, तिनीहरूले चाहिँ एकदमै जिम्मेवारी लिनुपर्छ यो चाहिँ।
अच्छा, हिजो एउटा कुरा
सुझाव राख्न चाहन्छु। त्यो जुन कल्टिभेसनको नियममा त्यो सही पनि हो, किन बिस्तारै बिस्तारै अर्थको टेम्परेचर बढेर जाँदैछ।
राइट, यो चाहिँ हजुर
यहाँ हामी इरिगेसन गर्छौँ, इरिगेसन गरेर त्यो प्लान्ट मर्ने त कुरै आएन। किन भन्दा जो हिजो भाइहरू आएर बोल्यो उनीहरूलाई चिया गाछको विषयमा उनीहरूलाई ज्ञान छैन।
उहाँहरूले चिनेकै छैन त्यो।
तर यहाँ त प्लान्टेसन त हामीले हरेक सेक्सनमा इनफिलिङदेखि लिएर यो प्लान्ट त सानो त होइन।
यो प्लान्ट हेरिहाल्नुहोस् न, जियो प्लान्ट हो हामीले।
यहाँ हेर्नुहोस्,
अब उहाँहरूलाई यसको जात पनि सिकाइरहनु पर्दैन होला है।
हेर्नुहोस्, हेर्नुहोस्, यसलाई अब हामीले पनि
उहाँहरू यदि
होइन,
अब यहाँ हेर्नुहोस्, यो सेन्टर
कमानकै हो भने चाहिँ
उहाँहरू त टिआरएको डक्टरहरू आउनु भएको थिएछ नि त।
आउट भएको छैन यो। यहाँ हेर्नुहोस् यसलाई,
यो होइन, यो महिनामा प्लान्टिङ हुँदैन भन्ने त उहाँहरूलाई सबै ज्ञान रहेछ त।
उहाँहरूले एकपल्ट सर्च गर्दा पनि हुन्छ, टिआरएको
अन्त यो प्लान्ट
त्यही त
बुकहरू
होइन
होइन।
पढ्दा हुन्छ।
अब यहाँ हेर्नुहोस्, यो जुन प्लान्ट छ यसलाई हामी सेन्टर आउट गर्नु छ।
त्यही
हेर्नुहोस्, सेन्टर आउट गर्दाखेरि त अझै छोटो हुन्छ नि। उहाँहरूले यत्रो प्लान्ट देखाउँदै थियो, तर उहाँहरूले त सेन्टर आउट गर्नु नदिने रहेछ हामीलाई। किन सेन्टर आउट गर्दा यसलाई हामीले काट्नु पऱ्यो नि त, किन काट्यो एभेन ग्रुपमा यो गाछ भन्ने रहेछ।
दिँदैन, किन काटिस्
त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति टी कल्चर पनि बुझेर, टीको कल्चर सिकेर अलिकति पढेर उहाँहरूलाई आइदिने र रिक्वेस्ट गर्छु।
टिआरएको बुकहरू पढेर र जग्गाको सब सोइल टप सोइलहरू पनि बुझेर नै बोल्नुपर्छ।
अन्त अर्को कुरो, भोलि दिन फेरि उहाँहरूले के भन्नुभएको छ, हामी प्रत्येक हप्ता आएर चेक गर्छौँ यो प्लान्टेसन भन्नुभएको छ। तर फेरि नेक्स्टमा आएर कुनै पनि अब उहाँहरूले त्यसको मतलब विरोधको सामना गर्नु पर्यो भने त्यसको उत्तरदायी पनि उहाँहरू जो जो आउँछ उहाँहरू नै हुन्छ भन्ने कुरो म यहाँबाट राख्न चाहन्छु।
मलटभित्र आएर जुन चाहिँ मलटकै व्यक्तिहरूले हायर गरेर लिएर आएर यहाँ जुन चाहिँ कुराहरूको बयानबाजी गर्यो, यो गाछहरू अपरुटिङ गर्यो र यो गाछहरू अपरुटिङ गर्नु हुन्थेन भन्ने कुराहरू जुन चाहिँ गर्यो र त्यो विषयमा हामी के भन्न चाहन्छौँ भने उहाँहरूले भन्नुहुँदै थियो यो विषयमा त के अरे यहाँको सभासद बोल्दैन त, यहाँको प्रधान बोल्दैन त, उपप्रधान बोल्दैन त, अनित दाजु बोल्दैन त भनेर भन्नु हुँदैन। छक्क पर्दो कुरा। अरे किन बोल्नु, यो त राम्रो कामको लागि हुँदैछ। यो जब यो पुरानो गाछहरूलाई उखालेर यहाँ नयाँ गाछ लाउँदैछ, यो कुनै यो रेसर्ट बनाउनुको लागि होइन, यहाँ कुनै एउटा प्रोजेक्ट बनाउनुको लागि यो सबै सम्पूर्ण कुराहरू त भएको छैन। त्यसो भएको हो भने हामी नै त्यसको विरोध गर्छौँ नि त, विरोध गरिरहेको पनि छौँ। यो कुरा हामीले सभासद हाम्रो अन्जुल दाजुलाई पनि हामीले जानकारी गराइसकेको छौँ। उहाँले पनि यो ठाउँलाई आएर भिजिट गरिसकिदिनु भएको छ र उहाँले पनि यो विषयमा उहाँले पनि म्यानेजरलाई भनिसक्नु भएको छ। र भाइहरूले भन्नुहुँदै थियो यो गाछ रोपाइको समयहरू भएन अरे भनेर भन्नुहुँदै थियो। अब यो समय हो होइन, उहाँहरूले थाहा होला, उहाँहरू त सबै बोकेर आएको रहेछ नि त, टिआरएको डक्टरहरू उहाँहरू सबै रहेछ, वहीँ रहेछ लिडरहरू पनि टिआरएको डक्टर, यो समय हो होइन भन्ने कुरा उहाँहरूलाई थाहा रहेछ। र हामीलाई पनि उहाँहरूले यसो जानकारी गराइदियोस् यो हो होइन। हामी पनि एउटा यो मलटको हामी स्टाफ हो, म पनि स्टाफ हो, उहाँ पनि स्टाफ हो होइन, उहाँहरू स्टाफ हो, हामी सबै स्टाफ हौँ। यहाँ लेबरहरू भेला भएको छ। र भोलिको दिनमा यस्तो कुराले गर्दा केही यो मलटलाई राजनीतिक अखडा बनाउँछ र राजनीतिक अखडा बनाएर भोलिको दिनमा यसरी सुचारू रूपले चलिरहेको हाम्रो मलट बगान चाहिँ भोलिको दिनमा बन्द हुने एउटा स्थिति आयो। यो कुराले गर्दा त्यस्तो स्थिति आयो भने चाहिँ जसले यो मलटभित्रको व्यक्तिहरू जसले उहाँहरूलाई लिएर यहाँ हिजो यहाँ बयानबाजी गर्नु लगाएको छ त्यो व्यक्तिहरूको घर घर जान्छौँ हामी। यदि यो कमान बन्द हुने स्थिति आइलाग्यो भने र त्यो भाइहरू जिम्मेवारी हुनुपर्छ। हामी त्यो भन्छौँ। यो सम्पूर्ण एभेन ग्रुपको हाम्रो सम्पूर्ण मलटको पक्षबाट चाहिँ, श्रमिकको पक्षबाट चाहिँ हामी त्यो भन्छौँ। उहाँहरूले जुन चाहिँ बयानबाजी गरेको छ, यहाँ आएर लेबरहरू उकास्ने कामहरू गर्यो, एकदमै गर्यो नि त। यो त मिडियामा उहाँहरूले दियो मलटमा यस्तो हुँदैछ उस्तो हुँदैछ, कुरै नबुझी हावामा पैसा खायो भन्छ।
पैसा
अरे त्यस्तो त्यो उहाँहरूको के छ त्यस्तो उयो केही छ? हामीले कसैले पनि पैसा खाएर यहाँ त्यसरी म्यानेजमेन्टसँग कम्पनीसँग मिलेर त्यस्तो खालको कुराहरू उहाँहरूले राख्नुहुन्छ। अरे के अरे मजिबो त्यो के भने नि, के डोज अरे,
भिटामिन
भिटामिन एम हो,
भिटामिन एम डोज अरे है, भिटामिन एम डोज पायो अरे, के भनेको थियो?
यो नयाँ निक्लिएको छ भिटामिन
ए भनेको सुनेको थियौँ, बी भनेको सुनेको थियौँ, तर एम
एम भनेको
एम।
भनेको चाहिँ के हो?
के हो त्यस्तो?
र यसको चाहिँ हामीलाई तुरन्त एकदम यसको चाहिँ हामीलाई तुरन्त
उहाँहरूले पनि
प्रमाण चाहिँ हामी पनि खायौँ नि एम भिटामिन एम कस्तो हुँदो रहेछ।
यसको प्रमाण चाहिँ दिनु पर्यो कि भिटामिन एम भनेको चाहिँ के हो र के कारणले चाहिँ हामीलाई त्यसरी दोष लगाएको। आज हामीले यो विगत 2 वर्षदेखि हामीलाई यो कमानमा 19-20 यसरी चलिरहेको छ। कतिपय खर्च हाम्रो बोनसहरू के अरे यो हाम्रो पिएफहरू ग्रेजुटीहरू कति प्रब्लमहरू भइरहेको थियो र त्यसको लागि हामी कति सर्ट आउट गर्नलाई कोसिस गर्दै थियौँ। कोसिस गरेर आज गरिरहेको छौँ र आज नर्मल त अवस्थामा आइसकेको छ हाम्रो कमान र नर्मल हुँदैछ।
गरिरहेको पनि छु नि होइन
तर तपाईँहरूले कुन यत्रो दिन कहाँ जानुभयो? यत्रो दिन हाम्रो कमानमा दिक्कत हुँदाखेरि अहिलेसम्म चाहिँ कहाँ गयो?
र त होइन। फेरि भयो यस्तो होइन, हप्तै पछि आउँछु भनेर भन्दैछ।
हप्तै पछि आएर के हाम्रो कमानमा हेर्नु?
किन यहाँ आउनु, हाम्रो त मजाले चलिरहेछ कमान, डिस्टर्ब गर्नु न हो, जाउँ न
डिस्टर्ब भयो भने त बन्द बनाउनु जाने
यो कुरोले चाहिँ यो कुरो लिएर
बन्द कमानमा हो। मङ्गलचुङ टी गार्डन बन्द भइरहेछ, त्यहाँ गएर भन न, मुन्डा समरिक धोत्रे सिडर्स त्यहाँ जाउँ न तिमीहरू, त्यहाँ गएर
समृद्धि पानी रम्बुक सिडर त्यहाँ गएर खोज्दा पनि खोलाउँदा पनि हप्ता पछि गएर खोलाउँदा पनि उनीहरूले
र
हप्तै पछि गएर त्यहाँ के हुँदैछ, किन बन्द भयो भन्ने कुरा गर न।
भोलिको दिनमा एटलिस्ट यो विवाद लिएर आज हामी श्रमिक हामी युनियनको तर्फबाट के रिक्वेस्ट गर्न चाहन्छौँ उहाँहरूलाई भनेदेखि भोलि चाहिँ यो विवाद लिएर कमान कुनै त कतिङ्गलले बन्द भयो अथवा कुनै विवाद आएर यस्तो कुनै प्रब्लम आयो भनेदेखि उहाँहरूले हाम्रो कमानलाई माया गर्नु हुँदो रहेछ। हामीले हिजो बुझ्यौँ कि उहाँहरूले प्लान्ट रोपाइ भएन, यो भएन, त्यो भएन, ठिक छ, हामी मान्छौँ, ठिकै छ होइन। उहाँहरूले भन्यो, उनीहरूले डक्टरी गरेर आएको होला, पढेको होला त्यो विषयमा, तर हामीलाई थाहा छैन। तर भोलिको दिनमा एटलिस्ट यो कमानमा कुनै पनि प्रब्लम आयो भनेदेखि उहाँहरूले चाहिँ यहाँ आएर सर्ट आउट यसरी नै सर्ट आउट गरिदिएको हुनुपर्छ। जुन तरिकाले अहिले सर्ट आउट गर्नु उहाँहरूले प्लान्टेसनको लागि सर्ट आउट गर्नुको लागि उहाँ भेला हुनुभएको थियो, त्यसरी नै भोलिको दिनमा पनि आएर हाम्रो कमानलाई उसरी नै माया गरेर उसरी नै सर्ट आउट गरिदिएको चाहिँ हुनुपर्छ। भोलिको दिनमा यहाँ हाम्रो कमानलाई कुनै डिस्टर्ब भएको हुनु हुँदैन, सुचारू रूपले चलिरहेको छ, यसरी चल्नु दिने हो।
होइन भाइ, जसले चाहिँ गम्बुट लगाएको छैन, चियाबारी के हो बुझेकै छैन, कता सिक्कलिङ गर्नुपर्छ, कता पत्ती टिप्नुपर्छ भन्ने कुरा बुझेकै छैन, अहिलेसम्म गम्बुट लगाएको छैन।
होइन। अब
त्यस्तो व्यक्तिहरू आएर यहाँ हामीलाई यो एउटा राजनीतिक अखडा बनाउनु खोज्छ यो मलटलाई, त्यो त हामी मान्दैनौँ। र भोलिको दिनमा यदि हाम्रो चाहिँ त्यही छ, यहाँ मलटभित्र अशान्ति भयो, मलट कमान बन्द हुने एउटा स्थिति आइलाग्यो, यो हिजोको जुन चाहिँ उहाँहरूको बयानबाजीले गर्दा त्यो कुराहरू आइलाग्यो भने चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँहरूले लिएको हुनुपर्छ।
कुनै पनि अशान्ति भयो भने पनि उहाँहरूले जिम्मा लिनुपर्छ फेरि।
हामी उहाँहरूको घर घरमै जान्छौँ, यो चाहिँ याद राख्नुपर्छ उहाँहरूले पनि, किनभने ल्याउने त उहाँहरू हो नि त। यहाँ उफ्री उफ्री लिएर आउने, बाहिरबाट हायर गरेर लिएर आएको त हाम्रै मलटको मान्छेहरूले हो नि त, ल्याउने उहाँहरू हो। र उहाँहरूले नै यसको सम्पूर्ण जिम्मेवारी भोलिको दिनमा यसरी सुचारू रूपले चलिरहेको बगानलाई यदि डिस्टर्ब हुन्छ, उहाँहरूको बयानबाजीले गर्दा यदि डिस्टर्ब हुन्छ भने चाहिँ उहाँहरूले नै जिम्मेवारी लिएर चाहिँ एकदमै सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँहरूले लिएको हुनुपर्छ।
भोलिको दिनमा हाम्रो वर्करहरूलाई असुविधा आएर उहाँको घर घेराउ गर्यो है, उहाँहरूको घरमा कुनै पनि असुविधा भयो भने हामीलाई लगाउने कुरो चाहिँ आएन। हामी कुनै स्टाफहरू कुनै युनियनलाई त्यो दोष लाउने कुरा आएन। किनभनेदेखि जब कसैको गाँस छिनिँदैछ भने उसलाई रिस उठ्छ, रिस उठेपछि कुनै त्यसमा विवाद हुन्छ, कुनै बढेर जान सक्छ, कुनै झमेला हुनसक्छ। त्यति बेला कुनै पनि तरिकाको कुनै पनि प्रब्लम्सहरू आयो भनेदेखि हामी सम्पूर्ण स्टाफहरू, हामी युनियनहरू जिम्मेवारी हुने छैनौँ। र उहाँ जो चाहिँ घाँस र बाँसको लागि जो उहाँहरूले जो खटिरहनु भएको छ, गरिरहनु भएको छ, जो उहाँहरू आक्रोश भएर कुनै दिन त्यस्तो आपत्ति आइपऱ्यो भनेदेखि सम्पूर्ण उहाँहरू नै खुदै जिम्मेवारी हुनेछ।
नमस्कार है, हामी मलट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है चारैवटा बुथ र 10वटा प्रशाखाको पक्षबाट है हिजो यहाँ जुन चाहिँ एउटा भनौँ अहिलेको टुरिस्टहरू भनौँ न है, आइजिएफको टुरिस्टहरूले आएर यहाँ शान्ति भएको चिया बगानमा प्रजातान्त्रिक मोर्चालाई जुन चाहिँ एउटा लालछना लाउने काम गर्यो र त्यसको चाहिँ हामी सम्पूर्ण मलटको 10वटा गाउँबाट चाहिँ हामी त्यसको विरोध गर्दछौँ, घोर विरोध गर्दछौँ है। र यति शान्ति ठाउँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो त गढ हो, कहिले नहारेको ठाउँ हो। अनित दाजुको कालमा यो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा गढ भएर बसेको ठाउँ यहाँनिर। हामी जहिले पनि शान्ति चाहन्छौँ, आज पनि बोल्ने इच्छा थिएन। हामी कर्ममा विश्वास गर्ने मान्छे हो, हामी राजनीति होइन समाजलाई हेर्ने मान्छे हो, राजनीतिलाई समाजीकरण गर्ने मान्छे हो। तर यसरी शान्ति भएको ठाउँमा तपाईँहरू यसरी नआइदिनुहोस्, बिना तथ्य नबोल्नुहोस् होइन। हाम्रो साथीले के भनेको रहेछ, यहाँनिर प्रजातान्त्रिक मोर्चाहरूले भिटामिन एम के के खाएको छ अरे, त्यो के भनेको? तपाईँहरूको कार्यकाल सम्झिनुहोस् त, त्यति बेला तपाईँहरू सत्तामा हुँदा तपाईँको स्थानमा सायद रेसोर्ट बनिएको थियो होला, त्यति बेला तपाईँले खानुभएको थियो भिटामिन एम? तपाईँलाई त्यो थाहा रहेछ नि त, भिटामिन एम त तपाईँहरूले पनि खानु भएको रहेछ त, घरि यहाँ घरि अर्को जग्गा। हाम्रोमा त्यो क्षमता छैन। हेर्नुहोस्, हामी त हाम्रो गाउँलाई सोच्ने मान्छे हो, आफ्नो ठाउँलाई माया गर्ने मान्छे हो। हामी जहिले पनि चियाबारीको पक्षमा छौँ। हो, अहिले स्थिति त्यस्तै छ चियाबारीको, घरि यता घरि उता, घरि रोज दिँदैन घरि खर्च दिँदैन, चम्काउने हो भने त हेर्नुहोस् हामी डल्लालाई चम्काएर कमान बन्द गर्नु सक्छौँ, तर हामी कमान बन्द गर्ने पक्षमा चाहिँ पटक्कै छैनौँ। हेर्नुहोस्, अनित दाजुको कालमा मलटले न्याय पाएको छ, पाएको छ कि पाएको छैन भन्नुहोस् न साथी। यहाँ हेर्नुहोस् त, अहिले सल ल ल ल ल बाटो, तपाईँहरू हिजो आउनु भएन यहाँनिर, उताबाट पनि सल ल ल ल बाटो, गाउँै पछि कम्युनिटी हल, होला एक दुईवटा छुटपुट रहेको होला होइन, अझै त्यो माथि पनि हामीले काम गर्दैछौँ। र हामीलाई तपाईँहरूले सल्लाह सुझाउ दिनु आवश्यकता छैन। मलट 30 वर्ष अगाडिको मलट होइन, यो अहिलेको मलट हो कि साथी भन्नुहोस्, अहिलेको मलट हो। नयाँ जेनेरेसन सबै रेडी भइसक्यो यहाँनिर, सबै क्षेत्रमा हाम्रो मान्छे अघि आइसकेको छ। र मलटलाई कसरी बनाउनु पर्छ हामीलाई राम्रो याद छ र मलटमाथि हामीले काम गर्दैछौँ। त्यसमा हाम्रो मुख्य कार्यपाल जिटिए चिफ अनित दाजुले हामीलाई पूर्ण रूपले ब्लेसिङ गर्नुभएको छ र त्यसमा हामी सन्तुष्ट छौँ। र यसरी फेरि पनि तपाईँहरूले यहाँनिर आएर हामीलाई चलाउनु भयो भने चाहिँ राम्रो हुँदैन है साथी, एकदमै राम्रो हुँदैन, हेर्नु एकदमै राम्रो हुँदैन। र हामी शान्तिसँगले अघि बढ्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शान्तिमा विश्वास गर्छ र तपाईँहरूले पनि यो कुरा चाहिँ एकदमै बुझेको हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ हाम्रो तर्फबाट छ।